जति छ नि मान्छेको घरको त्यो
ल राम्रो ब्रिफिङ गर्दा यो भविष्यमा साँच्चै बन्ने छ यो चिज मैले देखेँ। यहाँ बिरुवाहरू रोपिएको छ, यहाँ बस्ने चौतारोहरू, मञ्चहरू, टोयलेटहरू बनाइएको छ।
होइन। यतापट्टिको त यो अब
यो एउटा साँच्चै राम्रो बस्न योग्य ठाउँ बनाइएको रहेछ। यतापट्टि तपाईँलाई मैले देखाएँ गाईबस्तुहरू।
यो बच्चो पार्क हो कि यो बढ्दैछ।
यो होइन रत्नागर्भमा रहेको
यतापट्टिको चाहिँ सबै उत्तर साइडको हाइवे, उत्तर साइडको निकासको बाटो हो। अब यहाँ पानी प्रशस्तै हुन्छ, चैलै मलिलो पानी। यसलाई चाहिँ तपाईँको आलु मकै गहुँमा नि यो पानी
यो जहिले ल हेर्नुहोस्,
यहाँ पढ्नु देखाउनु तपाईँको।
रूपा टोल विकास संस्था 2077 दमक 8 बालुवाटार श्री सेती सिंहदेवी जाने बाटो। अब हामी यो पुलमा यो क्षेत्रमा आइपुगेका छौँ। यतिखेर यो मेटेका खारी, यो पानीको स्रोत, यो विशाल स्वरूप, यो बयान गरेर बयान गरी नसक्नुको सुन्दर सभ्य यो हेर्नु त यहाँ
अब यो पानी तपाईँ उहाँ पर खोलाको छेउमा अस्ति झोलुङ्गेबाट तर्नुभयो नि, ओलीको झोलुङ्गे हो, यो पानी त्यहाँबाट छिरेर बाहिर उता खोलामा गएर निस्किन्छ। अन्त अब खोला त अनि देश विश्वका बङ्गालको खाडीदेखि लिएर कुनै के के का खाडी भन्छ नि सबै यी पानी।
होइन, यो त बडा मजा आयो। अब मलाई जसले जसरी निर्माण गर्यो, जुन सोचले निर्माण गर्यो, जहाँबाट जसरी हामीले हेरेर यसलाई बुझ्छौँ र जसरी यसलाई हामीले उपभोग गर्छौँ, तपाईँलाई साँच्चै आनन्द आउँदैन त? यहाँ फलैँचाहरू हेर्नुहोस्, यहाँनिर हामी गाउँको अति विकट मानिने ठाउँ र ठानिने ठाउँ तपाईँलाई लाग्थ्यो पहिला पहिला, तर अहिले हेर्नुहोस् त गाई भैँसी पर खोलामा अघाएका, साँच्चै हामीलाई सघाएका हो यी चिजहरूले। कस्तो राम्रो छ भाइ
यी फलैँचामा चाहिँ अब लभली जोडीहरू।
यो सोच, यो सिर्जना, यो पर्यटक तथा संस्कृति मन्त्रालय प्रदेश सरकारद्वारा गरिएका आयोजनाको सूचना पार्टी साँच्चै रमाइलो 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 लाग्यो मलाई चाहिँ नि। आयोजनाको चन्द्रमा पार्क निर्माणाधीन अवस्थामा छ र मैले तपाईँलाई भविष्यमा हाम्रा दर सन्तानहरूले हेर्ने, भोग्ने र रमाइलो गर्ने, स्वास्थ्यका लागि टहलिने ठाउँ यो रुख, यो तपाईँलाई म देखाउँछु। ल, सिमलको भुवा पनि मलाई कति साह्रो, बाँच्न पनि हाँस्न पनि किन मान्छौ गाह्रो हो, बाँच्न पनि हाँस्न पनि किन मान्छौ गाह्रो। कति तुषारापात, कति हावाहुरी, कति सङ्कट छ जिन्दगी मोचन गर्नका लागि। यो प्रकृतिको यो रुख पनि सम्पूर्ण हावाहुरी, चैते हुरीदेखि लिएर आँधीभेरी तुफान पानीदेखि लिएर सबै सहेर पनि यो फुल जसरी मुस्कुराएको छ, जसरी हाँसेको छ, जसरी बाँचेको छ, तपाईँ हामी यत्तिको गर्न सक्दैनौँ र सक्छौँ नि त। त्यही भन्दै भन्दै आजको यो भागबाट पनि यो दृश्य सानो छोटो मिठो यो बसाइबाट तपाईँलाई मैले देखाएको कुरा, भोगाएको कुरा, मैले भोगेको कुरा तपाईँलाई भोगाउनका लागि यो छोटो मिठो यो परिदृश्य यहाँहरूमाझ मैले कैद गरेँ। हेर्दै हेर्दै तपाईँ जानुहोला, यो फुल जस्तै फुल जस्तै जिन्दगीको स्वरूपमा बाँच्नुहोला। न आफूले केही कुराहरू प्रयोग गर्छ, यो त मर्दा पनि र शुभ कर्म गर्दाखेरि पनि चाहिने हरेक जिन्दगीको एउटा सुन्दर आयाम हो फुल। फुल जस्तै बन्न सकौँ। कहीँ कतै गल्ती गरिएको छ भने क्षमाशील बनाउँ, कहीँ कतै हामीले कसैलाई केही चोट पुर्याएका छौँ भने त्यसबाट हामीले पाठ सिकेर जिन्दगीमा अघि बढ्ने प्रण गरौँ, प्रयत्न गरौँ भन्दै आज यो भागबाट, यो सुन्दर नगरीबाट, यो फुलहरूसँगै, यो वनस्पतिहरू सँगसँगै, यी रुखहरूसँगै मेरो बालापन, मेरो वयस्कपन रमाएको ठाउँ, यो साँच्चै आनन्दानुभूति गरेको ठाउँ मलाई लाग्छ साँच्चै स्वर्ग छ यो देश, यो मेरो मदरल्यान्ड। तपाईँलाई मन परेन त? मन पर्यो नि, आनन्द आयो। ल हवस् त, नमस्कार। सेवारो स्यामुना।